बृहस्पति अस्तमा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन त? धेरैजनाले गुरु व्रत बस्नुहुन्छ कि हुँदैन, मन्दिर जानुहुन्छ कि हुँदैन, कपाल काट्नुहुन्छ कि हुँदैन, ग्रह शान्ति गर्नुहुन्छ कि हुँदैन जस्ता धेरै प्रश्न सोध्नु भएको छ। तपाईहरू सबैको जिज्ञासा तपाईहरू आफैले समाधान गर्न सक्ने गरी बुझाउने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम बृहस्पति कुन दिनदेखि अस्त हुँदैछन् र कुन दिनदेखि उदय हुन्छन् त भन्ने सवालमा 2082 साल जेठ 29 गते बिहिबार बेलुका 5:07 पश्चिममा अस्त हुन्छन् भने 2082 सालकै असार महिनाको 22 गते आइतबार हरिशयनी एकादशीको दिन बिहान 6:53 पूर्वमा उदय हुँदैछन्। गुरु अस्तको समयलाई अशुद्ध समय मानिन्छ र यसबीच मांगलिक कार्यहरू गर्न नहुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। ग्रह अस्त हुनु पूर्व र उदय पछिको कति दिनसम्म बार्नुपर्छ त भन्ने सवालमा ग्रस्तास्ते त्रिदिनम पूर्वम पश्चात ग्रस्तोदय तथा सन्ध्याकाले तृतीयदिनम निशेष सप्त सप्त च भनिएको छ। अर्थात् अस्त हुनु 3 दिन अगाडिदेखि उदय भएको 3 दिन पछिसम्म सूतक लाग्छ। ज्योतिष शास्त्र अनुसार सौर्यमण्डलका ग्रहहरू आआफ्नो कक्षमा घुम्ने क्रममा जब सूर्यको नजिक पुग्छन् तब सूर्यको तेजको अगाडि ती ग्रह निस्तेज अर्थात् प्रभावहीन हुन्छन्। यसैलाई ज्योतिषीय भाषामा अस्त भएको भनिन्छ। सूर्यको नजिक पुग्दा सबै ग्रहहरू अस्त हुने भए तापनि बृहस्पति र शुक्र अस्तको मात्रै विशेष चर्चा गर्ने गरिन्छ, किनकि धर्मशास्त्र अनुसार देवगुरु बृहस्पति हुन् भने दैत्यगुरु शुक्राचार्य हुन्। त्यसैले देवगुरु या दैत्यगुरु अस्त हुँदा कुनै पनि मांगलिक कार्य वा शुभ कार्य गर्नु शुभ मानिँदैन। यसो भन्दै गर्दा कुनै पनि धार्मिक कार्य गर्नै नहुने हो त? पक्कै पनि होइन। शास्त्रीय मान्यता अनुसार धार्मिक कार्यलाई नित्य, नैमित्तिक र काम्य गरी 3 भागमा विभाजन गरिएको छ। नित्य कर्ममा दैनिक गर्नुपर्ने कर्म जस्तै स्नान, ध्यान, जप, तप, पूजा पाठ आदि पर्दछन् भने नैमित्तिक कर्ममा नियमित र भइपरि आएका कर्म जस्तै मृत्यु संस्कार, मासिक श्राद्ध तर्पण, न्वारन, पास्नी, जन्मोत्सव लगायतका कर्म पर्दछन्। त्यसै गरी काम्य कर्ममा कुनै विशेष कामनाले गरिने कर्म वा भनौँ हेराएर जुराएर अर्थात् अरू बेला पनि गर्न सकिने कर्महरू जस्तै घरको जग पूजा, गृह प्रवेश, नयाँ मन्दिर निर्माण, एकाह, सप्ताह लगायतका कार्यहरू पर्दछन्। बृहस्पति र शुक्र अस्तको समयमा नित्य र नैमित्तिक कर्म गर्न हुन्छ भने केवल काम्य कर्म गर्न मात्रै शास्त्रले वर्जित गरेको छ, किनकि काम्य कर्मको फलदाता नै बृहस्पति र शुक्र हुन्। अस्तको समयमा शक्ति निस्तेज हुन्छ वा भनौँ फल प्रदान गर्न असमर्थ हुन्छन्। त्यसैले बृहस्पति र शुक्र अस्तको समयमा काम्य कर्महरू गर्दा कर्मको फल प्राप्ति नहुने हुनाले त्यस्ता कर्म गर्नुलाई अशुभ मानिएको हो। यसै गरी गुरु बृहस्पति र शुक्र अस्त भएको बेला कुनै पनि काम्य कर्महरू सायद झेराउनु पर्ने, जुराउनु पर्ने कर्महरू गर्न नहुने कुरा निर्णय सिन्धु, पुरुषार्थ चिन्तामणि र कौशिक संहितामा उल्लेख गरिएको छ। विधि विपरीतका कार्य गर्न धर्मशास्त्रले अनुमति दिँदैन। यही कुरालाई गीतामा श्री कृष्णले अर्जुनलाई यसरी खबरदारी गरेका छन्। ये शास्त्र विधिनुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। तस्मात् शास्त्र प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहारसि। अर्थात् शास्त्रको विधि छोडेर चल्छ जो मनमोजले, सिद्धि सौख्य परम धाम कुनै पाउन्न त्यसले। शास्त्र प्रमाण छन् सारा कार्य कार्य बुझाउन, तस्मात् शास्त्र प्रमाणैका कार्यमा चल अर्जुन। शास्त्र वचन, ऋषि वचन, वेद वचन र भगवान वचन कदापि झुटो र असत्य हुँदैन। यसै गरी बृहस्पति र शुक्र अस्तको समयमा नित्य कर्म र नैमित्तिक कर्म गर्न शास्त्रले रोक लगाएको छैन, केवल काम्य कर्महरू मात्रै नगर्नु भनिएको छ। त्यसैले नित्य र नैमित्तिक कर्म अन्तर्गतका दैनिक स्नान, पूजा पाठ, जप, तप, होम, हवन, दान, तिथि श्राद्ध, मान्दै आएको चाडपर्व, लिँदै आएका व्रत, उपासना, न्वारन, पास्नी, मृत्यु संस्कार, तर्पण, जन्मोत्सव, शान्ति स्वस्ति तथा गया श्राद्ध र गोदावरी यात्रा समेत गर्न हुन्छ भने मिति तोकिएका कर्म गर्न पनि सकिन्छ। अब गर्न नहुने काम्य कर्महरू के कस्ता हुन् त भन्दा घरको जग पूजा गर्ने, घर सर्ने, नयाँ व्रतको सुरुवात गर्ने तथा लिँदै आएको व्रतको समापन गर्ने, तुलादान, महादान, विवाह, व्रतबन्ध, अग्निहोत्र, पहिलो पटक कपाल काट्ने, कान छेड्ने, नयाँ अन्न भक्षण गर्ने, दीक्षा लिने दिने, विद्यारम्भ गर्ने, कहिल्यै नगएको मन्दिर जाने तथा तीर्थयात्रा गर्ने, नयाँ देशको भ्रमण गर्ने, रुद्राभिषेक, लाखबत्ती, कोटी हवन, एकाह, सप्ताह, नवाह पुराण, नयाँ मन्दिर निर्माण, मूर्ति स्थापना, कुवा इनार खन्ने जस्ता कर्महरू नगर्नु भनिएको छ। यदि निषेधित कर्महरू गरेमा अनिष्ट फल भोग्नुपर्ने कुरा मुहूर्त चिन्तामणि पीयूष धारा टीकामा उल्लेख गरिएको छ। यदि बृहस्पति र शुक्र अस्तको समयमा वेद तथा धर्मशास्त्रादि ग्रन्थको उपेक्षा गरी अशुद्ध समयमा वर्जित कार्य गरे वा गराएमा पुरोहित र यजमान दुवै पतित हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। नयाँ व्यवसायको सुरुवात, घर जग्गा, गाडी किन्नु पनि शुभ मानिँदैन। ज्योतिषीय मान्यता अनुसार गुरु अस्तको समयमा अशान्ति, लुटपाट तथा दुर्घटनाको भय वृद्धि हुने हुँदा सावधानीमा विशेष ख्याल राख्नुहोला। बृहस्पति र शुक्र अस्तको समयमा गर्न हुने र नहुने कर्मको बारेमा सारांशमा जानकारी त पाउनु नै भयो। अझै कुनै जिज्ञासा बाँकी छन् भने कमेन्टमा सोध्न सक्नुहुनेछ। अर्को भागमा फरक विषय लिएर उपस्थित हुने नै छु। धन्यवाद।